खबरदारी गर्न सकेनौँ भने फेरि पनि यो व्यवस्था अझ झन् बिग्रिँदै जानेछ। थुप्रै कुराहरू अहिले पछिल्लो समय हाम्रो कमान खड्काले अध्ययन गर्नुभएको छ, उहाँले आफ्नो मन्तव्यमा पनि बैरागी कुरा त राखिहाल्नुहुन्छ, किनकि अब यो नगरेपछि फेरि यो यथार्थ कुरा हो भन्नै पर्ने हुन्छ होइन, उहाँले राख्नुहुन्छ, म त्यतातिर गइनँ। यी थुप्रै यो मान्छेका अहिलेको यो व्यवस्थामा दलालीकरणदेखि लगेर कमिसनका कुरादेखि लगेर थुप्रै कुरा समाजलाई के फाइदा भयो भन्ने कुरा हेर्दाखेरि चाहिँ त्यस्तो केही देखिँदैन। अहिले पनि सदरमुकाम हामी नगरपालिकामा छौँ। यो नगरपालिकाका वास्तवमा थुप्रै सपनाहरू बाँडिएका थिए मत प्राप्त गर्दाखेरि जनमत लिनका लागि, तर ती बाँडिएका सपनाहरू पुरा भए कि भएनन् त? त्यस्तै हाम्रै सातवटै पालिका हाम्रा चाहिँ नेतृत्व गरिराखेका प्रदेशका सांसदहरू, त्यसै गरी सङ्घीय सांसदहरूका थुप्रै सपनाहरू थिए। ती सपनाहरू जुन नागरिकलाई बाँडिएको थियो त्यतिखेर भोट उहाँहरूले मजाले पाउनुभयो, तर अहिले कति प्रतिशत पुरा भयो भन्दाखेरि हेर्ने हो भने फेरि उही बैराग लाग्ने मात्रै हुन्छ। त्यसैले यस्तो कुरामा कम्तीमा उहाँहरू पनि आज यहाँ आइदिएको भए, यतिखेर चाहिँ यस्तो कार्यक्रममा सहभागिता जनाइदिएको भए, अथवा नआए पनि एउटा फेसबुक मार्फत भिडियो सन्देश पठाए पनि त हुन्थ्यो नि। कम्तीमा नागरिकले ओहो हाम्रो नेताले यस्तो भने यो कारणले आउन पाएन कतै कतै त भन्दा होइन, त्यो पनि अवस्था भएन। मजाले उहाँहरू मस्ती गर्नुभएको छ, अन्त फाइभ स्टार होटलहरूमा केही कार्यक्रममा जानुभयो होला, विभिन्न होला। त्यसैले नागरिकको नजिक भएर चाहिँ काम गर्ने वातावरण बनाउनका लागि चाहिँ हामी सबैले खबरदारी गर्न आवश्यक छ भन्ने कुरालाई म पुनः स्मरण गर्न चाहन्छु। र लोकतन्त्र स्थापनाका लागि जाजरकोटमा तत्कालीन अवस्थामा धेरै साथीहरूले प्रहरीबाट चोट पनि पाउनुभयो, त्यतिखेर लट्ठी प्रहारहरू भए, थुप्रै कुराहरू थुप्रै भए, कसैका खुट्टा हात मर्किए होइन, विभिन्न थिए। तर राज्यले दमन गरिराखेकै थियो त्यो अवस्थामा, तर पनि जुन हिम्मतका साथ गर्नुभयो अहिले उहाँहरू सबै बैराग गर्नुहुन्छ, अब केही भएन। अब यो कुरा चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा राख्न चाहन्छु। र अन्त्यमा विशेष गरी यही व्यवस्थाको कारणले अहिले यहीँ जनप्रतिनिधि हुनुहुन्छ, वडा सदस्य पनि यहाँ आउनु भएको छ। कतिपय धेरै मान्छेहरू चाहिँ अब आउँदो 84को लागि तयारी गरिराख्नु भएको होला, तर तयारी गरेर के गर्ने, फेरि तपाईँहरू पनि त्यस्तै ताल गर्ने हो भने त्यो बेकारो गरेर के गर्नुहुन्छ, पैसा खर्च हुन्छ, पैसा कमाउन पाइँदैन। अब पैसा यताउता भयो भने पनि अब अहिले सामाजिक सञ्जाल यताउता आइजान्छ, धेरै खर्च नगर्नु होला। खर्च नगरेर जित्ने चाहिँ वातावरण बनाउनका लागि पनि हामी सबैले यो लोकतन्त्रलाई बचाउनका लागि त्यतातिर पनि ध्यान दिन जरुरी छ। अब नगरको मेयर हुनलाई 2.5-3 करोड खर्च नहुँदासम्म मेयर नहुने भयो, 10-20 लाख खर्च नगर्दासम्म वडा अध्यक्ष नहुने भयो, कि यो व्यवस्था त्यही गर्दै जाने हो त? यो व्यवस्थामा त्यस्तै बनाउने हो त? त्यो गर्यो भने उसले आफूले खर्च गरेको पैसा त असुल्न खोज्छ नि त। खोज्दाखेरि विभिन्न सेटिङ पेटिङ मिलाउनु पर्यो होइन, त्यो मिलाउँदाखेरि फेरि नागरिकहरूले चिन्ता गर्ने त्यो खालको वातावरण हुन्छ र त्यस्तो वातावरण नबनाऊ भन्ने खालको चाहिँ सन्देश दिनका लागि हामी सबै एक भएर यस्ता बहसहरू, यस्ता छलफलहरू पटक पटक गर्ने वातावरण गरेर जुन ललित संस्था महासङ्घले यो अभियानलाई अगाडि बढाउनलाई एउटा चाहिँ सुरुवात गरेको छ, त्यसको लागि म ललित सहकारी संस्था महासङ्घलाई धन्यवाद दिन चाहन्छु। यो योजना गर्ने बैठकमा म पनि सहभागी थिएँ र सँगसँगै अब पछिल्लो समय जुन खालका विकृति विसङ्गतिहरू बढिराखेका छन्, त्यस्ता विकृति विसङ्गतिहरूलाई हामी सबैले आफ्नो क्षेत्रबाट चाहिँ बोल्न चाहिँ छोड्नु हुँदैन भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र आजको यो जुन अघि यो प्रस्तुत गरेको कार्यपत्र थियो, यसमा अलिकति भन्नुपर्दाखेरि यो जाजरकोटको लागि समय सापेक्ष लेखेको भए बडा गजब हुने थियो। उहाँले मेहनत त गर्नुभयो, तर यो मेहनत मलाई लाग्छ यो 3-4 वर्ष भइसक्यो यही कपी पेस्ट अलिअलि तलमाथि खसाङ खुसुङ गरेर आइराखेको छ। यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले जिल्लाको विषयवस्तुलाई जोडेर राख्ने वातावरण गरौँ र हामीले बोल्ने, हामीले गर्ने कुराहरूमा जिल्लासँगै धेरै कुराहरू जोडेर गरौँ, किनकि यहीँनिर तपाईँको बाटो त्यस्तो छ, त्यहाँ अगाडि जाने हो भने धुलो छ, यो पिच बाटो सदरमुकामको यत्रो होइन, यो अवस्था यस्तो छ। यस्ता कुराहरूमा चाहिँ राम्रो बनाएर हामीले चाहिँ वास्तवमा लोकतन्त्रको चाहिँ एउटा यो विकास भएर चाहिँ जाजरकोट भनेर बाहिरबाट आउने मान्छेलाई पनि ओहो जाजरकोटमा शक्ति बस्नेतले गरेछन्, वेदराजले गरेछन्, फलानुले गरेछन्, ओहो यहाँ कमानले गरेछन् भनेर यो एरिया भयो भने उहाँको एरिया भयो भने ओहो भन्ने वातावरण चाहिँ हामीले बनाउन सक्यौँ भने त्यो चाहिँ ठुलो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यतातर्फ पनि अब हामी जाने कि त्यस्ता खबरदारी गर्ने कि भन्ने कुरा पनि राख्दै लोकतन्त्रमा एउटा चाहिँ यो सुशासनलाई एउटा चाहिँ आम नागरिकमा प्रत्याभूति दिलाउनका लागि पनि स्थानीय सरकारहरू, सङ्घीय प्रदेश सरकारहरू एकदमै चुपचाप छन्। कसरी आफ्नो फाइदा हुन्छ त्यो मात्रै हेरिराखेको अवस्था चाहिँ देखिन्छ। त्यसैले धेरै मान्छेहरू, म आफै पनि, म एउटा सक्षम युवाको हिसाबले म आफै पनि वैराग गर्ने वातावरण आइराखेको छ जस्तो लाग्छ मलाई। किनकि चित्त बुझाउने ठाउँहरू कहीँ देखिँदैन भनेपछि थुप्रै युवा शक्ति अहिले वैदेशिक यात्राका लागि चाहिँ योजना बनाइराख्नु भएको छ। थुप्रै व्यक्तिहरू अहिले चाहिँ विभिन्न व्यवसायमा गर्दाखेरि पनि अब के जाजरकोट बस्नु बेकारमा भनेर त्यस्तो खालकोहरू उदास उदास भइराखेको अवस्था देखिन्छ। त्यसैले त्योतर्फ पनि सोच्न जरुरी छ भन्ने कुरा राख्दै यो लोकतन्त्र दिवसमा अब धेरै कुरा नबोलौँ र लोकतन्त्र दिवसको पूर्ण सफलताको शुभकामना गर्दै मेरो विचार यही अन्त्य गर्छु। धन्यवाद।
आदरणीय राजेन्द्र विक्रम शाहले व्यक्त गरिसक्नु भएको छ। त्यससँग सम्बन्धित रहेर प्रश्नकर्ताज्यूले लोकतन्त्रको महत्व र औचित्यका बारेमा प्रश्न राखिसक्नु भएको छ। आज जनताले जितेको दिन, जनताको उत्सवको दिन र जनताको गौरवको दिन। यो दिनमा नेपाली जनताले हुकुमी शासनका विरुद्धमा सशक्त ढङ्गले लडेर जनताले जितेको दिन। यो दिनमा, यो दिन ल्याउनका निमित्त ती सबै परिवर्तनकामी म शहीदहरूलाई स्मरण गर्दै उहाँहरूप्रति शिर निहुराएर नमन व्यक्त गर्न चाहन्छु र शिर उच्च राखेर उहाँहरूप्रति सम्मान व्यक्त चाहिँ गर्न चाहन्छु। सँगसँगै त्यो लडाइँमा घाइते भएर आफ्नो अझै पनि गोलीका छर्राहरू बोकेर, आफ्ना शरीरहरूमा गोलीहरू बोकेर आफ्नो स्वास्थ्य प्रतिकूल रहँदा पनि निरन्तर घाइते हुनुभएका आदरणीय घाइते परिवारप्रति म शीघ्र स्वास्थ्य लाभको कामना चाहिँ व्यक्त गर्न चाहन्छु। लोकतन्त्र अगाडि प्रश्नकर्ताज्यूहरूले चर्चा गरिसक्नु भएको छ। जनताद्वारा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा शासन गर्ने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। आज यो मुलुकको लोकतान्त्रिक व्यवस्था अप्रत्यक्ष ढङ्गले सञ्चालित भइराखेको छ। संसारका आज 100 मुलुकहरूमा लोकतान्त्रिक अभ्यास भइराखेको छ। प्रत्यक्ष रूपमा 20 देखि 25वटा देशहरूमा पूर्ण रूपमा लोकतन्त्रको अभ्यास चाहिँ भइराखेको छ भने संसारका 50 देखि 60वटा देशहरूमा अप्रत्यक्ष रूपमा लोकतान्त्रिक अभ्यास चाहिँ भइराखेको छ। त्यसमध्ये नेपाल 58 देशमा चाहिँ पर्ने गर्दछ। यसले हामीलाई के प्रमाणित गर्छ भने, हाम्रो देशको लोकतन्त्रलाई के प्रमाणित गर्छ भने नेपालको लोकतन्त्र सुधारोन्मुख प्रक्रियामा चाहिँ छ भन्ने हामीलाई अनुभूत चाहिँ गराउँछ। त्यस कारणले गर्दा यो लोकतन्त्रले जनतामा जे खालको दिशानिर्देश गर्न पर्थ्यो, जे कुरा प्रदान गर्न पर्थ्यो, त्यो अनुरूप प्रदान गर्न नसक्दाखेरि नेपालको लोकतन्त्र र नेपालको राजनीतिमा आम नागरिकले चर्चा गरिराखेका छन् र नेपालका राजनीतिक कर्मीहरू जसले मुलुकको बागडोर सम्हालिराखेको छ, जसले राजनीतिको बागडोर चाहिँ सम्हालिराखेको छ, ती नेताहरूले आफ्नो विवेकद्वारा देशलाई नचलाउँदाखेरि मुलुकको लोकतान्त्रिक व्यवस्था र मुलुकको राजनीतिक सङ्कटमा परिराखेको छ। यो सङ्कटलाई निकास दिनका निमित्त अहिले मान्छेहरूले आफ्नो किसिमले चाहिँ दाबी गरिराखेका छन्। कोही पश्चगामी राजा बनिने शक्तिहरूले यो सङ्कटको निकास हामी भनिराखेका छन्, केही यथास्थिति मान्छेहरूले यो सङ्कटको निकास हामी भनिराखेका छन् र हामीहरूले भन्छौँ हामी अग्रगामी शक्तिहरू नै निकास हो भनेर भनिराखेका छौँ। त्यस कारणले गर्दा नेपाली राजनीति र नेपाली समाजमा जे खालको राजनीतिक सङ्कट छ त्यसको निकास भनेको समाजवाद हो। त्यो दिशातिर हामीले उन्मुख गराउन आम नागरिकलाई अपिल चाहिँ गर्नुपर्छ। आज राजा हो देश बचाओ भन्दै गर्दाको अवस्थामा हामी राजनीतिक कर्मीहरू सचेततापूर्वक, गम्भीरतापूर्वक नेपाली राजनीतिमा पैदा भएका सङ्कटहरूलाई निकास दिनको निमित्त अझ बढी जिम्मेवार, अझ बढी गम्भीर चाहिँ हुनपर्छ भन्ने म यहाँ बिचमा राख्न चाहन्छु। अगाडि बालकुमार दाइले भन्नुभएको थियो, लोकतन्त्र दिवस मनाउँदै गर्दाको अवस्थामा कुनै पनि जिल्लाको बारेमा चर्चा हुन सकेन। यो अत्यन्तै दुःखद विषयको कुरा हो। हामीले जिल्लाको विषयमा चर्चा गर्नुपर्छ र जिल्लामा भएका तमाम प्रकारका विकृति र विसङ्गतिका विरुद्धमा चाहिँ सङ्घर्ष गर्ने खालको वातावरण चाहिँ सृजना गर्नुपर्छ। म यहाँ आदरणीय राजनीतिक कर्मीज्यूहरू हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ, म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले भ्रष्टाचारका विरुद्धमा सङ्घर्ष गर्दै गर्दाको अवस्थामा तपाईँहरू हाम्रो पार्टीको नेता हो भनेर बचाउनेतिर नलाग्नु होला। हामी अब फेरि पनि एक चरण भ्रष्टाचारका विरुद्धमा सशक्त ढङ्गले लड्ने प्रण र प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी जिल्ला कमिटीको बैठक बस्दैछौँ। त्यो जिल्ला कमिटीको बैठकले अहिले पनि मालपोत कार्यालयमा भ्रष्टाचार भयो भनेर पत्रकारज्यूले भनिराख्नु भएको छ। अहिले पनि चाहिँ जिल्लाको यो वन कार्यालयमा भ्रष्टाचार भइराखेको छ भनेर चर्चा चाहिँ चलिराखेको छ। अहिले पनि भौतिक विकास कार्यालयमा भ्रष्टाचार छ भनेर चर्चा चलिराखेको छ। यसका विरुद्धमा तपाईँ हामी गम्भीरतापूर्वक बोल्नुपर्छ र त्यो दिशातिर सबैलाई उद्यमित गराउनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै लोकतन्त्र दिवसको शुभकामना प्रकट गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
पनि व्यक्त गर्न चाहन्छु। र विषयवस्तुको हिसाबले समग्र जिल्लाको विषयमा नै केन्द्रित हुनुपर्छ भन्ने हिसाबले कार्यक्रम सञ्चालकज्यूहरूबाट यो कुरा आइरहेछ। विषयवस्तुको हिसाबले यो राष्ट्रिय राजनीतिसँग जोडिएका धेरै विषयहरू छन् र अहिलेको वर्तमान समस्या जुन नेपालमा देखिरहेको छ, यो पछिल्लो राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था लगायतका तमाम अवस्थाहरू निकै चुनौतीपूर्ण, निकै सङ्घर्षपूर्ण छन्। यसका बारेमा फेरि छुनै पर्ने खालको अवस्था देखिन्छ। जाजरकोटमा एकजना यहाँनिर यसो भएको थियो र यहाँनिर आवश्यक थियो भन्ने कुराले अहिले यो जुन खालको मुलुकमा प्राप्त लोकतान्त्रिक गणतन्त्रभित्र यी भइरहेका गतिविधि जिल्लाको समग्र कुरालाई मात्र अध्ययन गर्न पुग्ने खालको म देख्दिनँ। त्यसैले मूल नै सफा नभइकन त्यो इन्टेक र टङ्की, रिजर्भ ट्याङ्की अनि त्यसपछि गएर तल धारामा सफा पानी आउन सक्दैन। त्यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र उपस्थितिको हिसाबले यस्तो एकदम न्यून उपस्थितिका बिचमा धेरै कुरा गर्ने जाँगर पनि लागेको छ। फेरि कहिलेकाहीँ इमोसनल हिसाबले चाहिँ जाँगर लाग्छ, फेरि कहिलेकाहीँ भन्न सकिन्छ। र त्यो म फेरि धेरै कुरा भन्दा भन्दा यो सामाजिक सञ्जालबाट व्यक्त गर्दा, त्यसपछि हरेक कार्यक्रममा भन्दा भन्दा हरेक ठाउँमा अहिले त कस्तो देखिरहेको छ भने जाजरकोटका सबै राजनीतिक पार्टीहरू एकातिर, कमान खड्का एकातिर हो, यो विद्रोही हो, यो खासै ठाउँ नपाइने गरेर राखेको छ भन्ने खालको त्यो मनोविज्ञान चाहिँ मान्छेहरूमा देखिरहेको छ क्या। म फेरि पोस्ट आज बिहानै पनि भनेको छु मैले, यो देशका भ्रष्टाचारीहरू बाहेक अरू सबैलाई शुभकामना छ भनेको छु। यहाँ फेरि कोही भ्रष्टाचारी मान्छेहरू नभए भने तपाईँलाई सबैलाई समग्रमा शुभकामना दिए। म यो देशका भ्रष्टाचारीलाई शुभकामना दिने पक्षमा छैन। मुलुकको परिवर्तनमा यो लोकतन्त्र ल्याउन 2046 सालदेखि हामीले देशको बहुदलीय प्रजातन्त्र स्थापना गर्ने समयदेखि हामी निकै प्रहरीको कस्टडीमा बसेर निकै ठुलो सङ्घर्षपूर्ण आन्दोलन गरेका। जाजरकोटको 62-63को आन्दोलनमा सबै सीमित साथीहरू हुनुहुन्थ्यो, त्यति बेला म तत्कालीन राप्रपामा थिएँ। यसो भन्दै गर्दा म पहिले जनमोर्चाको विद्यार्थी पनि भएँ। राजनीतिक परिस्थितिले कहिलेकाहीँ तत्कालीन नेकपा माओवादीहरू चाहिँ सशस्त्र विद्रोह गर्दाखेरि कतिपय यसो भित्रबाट पनि सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले यतापट्टि राखियो, पछि फेरि गोदियो नि फेरि। त्यही मैले सबै राजनीतिक पार्टीहरूको बेमानी, बदमासी, जे खालको राजनीतिक पार्टीभित्रको दाउपेच, षड्यन्त्र, यो जे प्रकारको अहिलेको चाहिँ कुशासन, भ्रष्टाचार, अनियमितता, यी सबै कुराबाट चाहिँ एकदमै चित परिचित छु। म हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष माधव कुमार नेपालले पनि मान्दिनँ कतिपय विषयमा, नेता मान्छु। मुलुकको समग्र विषयमा म मान्दिनँ। मान्नका लागि राजनीतिक दलका नेताहरूले मान्न लायकको काम गर्नुपर्छ अनि मानिन्छ नि। हामी कसैको दास होइन, हामी कसैको हनुमान पनि होइन, हामी कसैको चाहिँ भजन मण्डली पनि होइन। म राजनीतिक पार्टीका मित्रहरूलाई भन्न चाहन्छु, हामी हाम्रो पार्टीको नेताहरूले राम्रो गर्दैन भने हामीले उहाँहरूको भजन मण्डली बन्नुपर्ने, उहाँहरूको हनुमान बन्नुपर्ने, दास बन्नुपर्ने कुनै जरुरी छैन। यही भएर देश भर्गालोमा जाँदैछ कि कुनै कुराले रोक्न सक्दैन। राजनीतिक पार्टीहरूको मान्छेहरू सचिएन भने यो मुलुकको अवस्था सुधार हुने त कुनै ठाउँ देखिन। तपाईँ यथास्थितिबाट जे कुरा बोल्नुहोस्, अहिलेको परिस्थितिमा यो मुलुकमा जोसुकै पार्टीको नेताले यो सरकार चलाउन सक्दैन। राज्य व्यवस्थाको परिकल्पना कस्तो गरियो, राज्य संरचना कस्तो बनाइयो, त्यसपछि तलका सरकारहरू कसरी चलिराखेका छन् भन्ने कुरा हामीले देखिरहेको छौँ नि। विधिहरू कसरी चलिराखेका छन्, मुलुकको आर्थिक अवस्था के छ, अनि यी सबै कुरा हामीले देखिरहेको छौँ नि। त्यसो भए हुनाले यो कसैले चाहिँ उल्का नलगाए हुन्छ। यो मुलुक अब यो यथास्थितिमा अहिले भइरहेको राज्य प्रणालीभित्रबाट यो देश चल्छ भन्छ भने कसैले घन्टौँ बहस गर्न तयार छु, घन्टौँ बहस गर्न तयार छु नि। यो कुरा भन्दा तथ्यको आधारमा गर्नु पर्यो बहस पनि। त्यसै चाहिँ जबरजस्ती त यो यसो उसो भनेर हुँदैन। आज हाम्रो देशको आर्थिक अवस्था, आज हाम्रो कुल आम्दानी 10-11 खरबमा अटिँदैछ, अहिले 7-8 खरबको पेरिफेरीमा छ। हाम्रो उत्पादन के छ? यसो भन्दा पञ्चायतमा तपाईँले हेर्नुभयो भने पञ्चायतको अन्त्य अन्त्यतिर 46 सालतिर तपाईँले हेर्नुभयो भने यो देशको अर्थतन्त्र चाहिँ 52% चाहिँ हाम्रो आन्तरिक चाहिँ उत्पादनले चाहिँ भइराखेको थियो। हाम्रा उद्योगहरूले, हाम्रो उत्पादनले, हाम्रो चाहिँ फलफुल तरकारी कृषि उत्पादन, त्यसपछि औद्योगिक उत्पादनहरूले चाहिँ भइराखेको थियो। पञ्चायतको अन्त्यतिर आज हामी ठुलो एकदम स्वर्ग एउटा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। बोल्नु मात्र ठुलो कुरा होइन नि, एउटा कुकुरले भुक्ने मात्र ठुलो कुरा होइन, कुकुरले पेटभरि खाना पाउने पनि ठुलो कुरा हो, कति दिन भुक्ने सम्भावना हुँदैन। त्यसैले गर्दा हामी हाम्रा देशका सबै उद्योग धन्दा कल कारखानाहरू पुरै निजीकरणको नाममा बेचेर ती उद्योग सञ्चालन भएका सरकारी जग्गाहरू सब बेची खाएर, सार्वजनिक जग्गाहरू बेची खाएर आज हेर्नुहोस् त देशमा काण्डै काण्ड। आज काण्ड पर्न थाल्यो भने 2 घन्टा भाषण गर्नुपर्छ मैले तपाईँहरूलाई। आज हेर्नुहोस् त अन्तर्राष्ट्रिय विमानस्थल बनाउन ल्याएका ती उसका पैसाहरू, विदेशी लोनहरूको कुरा गर्नुहोस् त। आज चाहिँ नेपाल प्राधिकरणभित्रका चाहिँ ती गतिविधिहरू हेर्नुहोस् त, आज पर्यटन बोर्डभित्रका गतिविधि हेर्नुहोस् त, आज देशमा भइरहेका तमाम चाहिँ सरकारी जग्गाहरू, उद्योगका जग्गाहरूको अनियमितता र हिँडमिने हेर्नुहोस् त। यी अहिले हाम्रा नेताहरूलाई त साँच्चीकै मैले भन्ने हो भने उहाँहरूको सबैको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर उहाँहरूलाई चाहिँ श्रम जेलमा हाल्नुपर्छ। यो देशका लाभको पद धारण गरेका सबै मान्छे, यहाँको स्थानीय तहको वडा अध्यक्षदेखि लिएर माथिसम्मका मान्छेहरूलाई यसको हिजोको अवस्था के थियो र अहिलेको अवस्था के छ भन्ने कुराको हामीले चाहिँ एउटा वैज्ञानिक तथ्यका आधारमा, त्यसका आधारमा हामीले ती मान्छेहरूलाई चाहिँ श्रम जेलमा हाल्नुपर्छ, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यो पेसा हो, राजनीति भनेको समाजसेवा हो नि। स्थानीय तहको जनप्रतिनिधिहरूलाई तलब दिएर चाहिँ जुन खालको चाहिँ प्रणाली हामीले चाहिँ स्थापित गर्यौँ नि, यस्तो महँगो खर्चिलो व्यवस्था हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। आज जाजरकोट जिल्लाको एउटा स्थानीय तहको कर्मचारी हेर्नुहोस् त, त्यो एउटा स्थानीय तहको कर्मचारी सिङ्गो जिल्ला राख्न सक्ने खालको देखिरहेको छ। आज एउटा वडामा 10 लाख बजेट छैन, त्यहाँ 10 लाख खाने कर्मचारी राखिरहेको छ एउटा प्राविधिक। पुँजीगत बजेट बाटो खन्ने बजेट चाहिँ 5 लाख 6 लाख राखेको छ, तलब खाने मान्छे 8 लाख तलब खाने मान्छे प्राविधिक राखेको छ। तपाईँ भेरी नगरपालिकाको सन्दर्भ भन्नुभयो भने 2जना ओभरसियर 1जना इन्जिनियरले भेरी नगरपालिकाको बजेटलाई चाहिँ कार्यक्रम रन गर्न सक्छ। आज भेरी कोरिडोरमा 2 अरब पैसा चाहिँ 2जना इन्जिनियर र 2टा ओभरसियर एउटा हाकिमले लान्छ। आज भेरी नगरपालिकामा 1-2 करोड पैसा चाहिँ पुँजीगत खर्च गर्न चाहिँ कति कर्मचारी चाहिन्छ? यो राज्य व्यवस्था भर्ती केन्द्र होइन है। सङ्घीय सरकारको अनुदान ल्याएर प्रदेशको होटलमा बसेर योजनाहरू बिक्री गर्ने, स्थानीय तहमा बसेर आफ्ना मान्छेहरू आसेपासेहरूलाई जागिर खुवाउने, आफ्ना मान्छेहरूलाई सीमित मान्छेहरूलाई लिएर उपभोक्ता समिति बनाएर चाहिँ पैसा कमाउने। आज यो व्यवस्था जनताको लागि जसका लागि हामीले यो व्यवस्था परिवर्तन गरेर ल्याएको त्यसको लागि यो व्यवस्था भएको हो। व्यवस्था हुन सकेन नि। आज विश्वका पुँजीवादी राष्ट्रहरूले चाहिँ आज चाहिँ समाजवादको अभ्यास गरिराखेको छ। म युरोपका धेरै राष्ट्रमा घुमिरहेको छु। जब नागरिकलाई गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार मनोरञ्जन र क्षमता अनुसारको काम र काम अनुसारको दाममा दिइकन कसरी मुलुक अगाडि बढ्न सक्छ? तमाम मान्छेहरूलाई कृषिमा नजोडिकन, औद्योगिकरणमा नजोडिकन, टुरिज्ममा नजोडिकन कसरी देश जान्छ? युवा जनशक्ति, बौद्धिक जनशक्ति, सरकारले लगानी गरेर पढाएका जनशक्ति मासिक 4000 दरले विदेश पलायन गराउने अनि केही गर्ने हुजुली भएका मान्छेहरूलाई चाहिँ प्रतिशोधको आधारमा तिनीहरूलाई चाहिँ बर्बाद बनाउने, राम्रो काम गर्न सक्ने निजामती कर्मचारीहरूलाई विभिन्न बहानाबाजी गराएर उनीहरूलाई चाहिँ अवकाश गर्ने, यो यस्ता खालका हरकतहरू भइरहेको छ। वास्तवमा कुनै पनि शासन प्रणाली तानाशाही हुन्छ। तानाशाही हिजो राजा मात्र तानाशाही थिएन, हिजो राणाहरू मात्र पनि तानाशाही छन्। तानाशाहीको कुरा गर्ने अहिलेको सरकार हिजोको राजाभन्दा बढी तानाशाही छ। अस्ति हामीले 15 गतेको चैत 15 गतेको त्यो आन्दोलनको पक्षधर म होइन, तर त्यो 15 गतेको आन्दोलनको बेला मञ्चमा टियर ग्यास हानिएको छ। शान्तिपूर्ण आन्दोलन लागेका राप्रपाका मान्छेहरूलाई चाहिँ तितैभित्र बनाइएको छ, सेना झारिएको छ नि हतियारसहित गोलीकट्टासहित। राजाले 19 दिनको आन्दोलनमा गोलीकट्टासहित सेना सडकमा ल्याएको थिएन। अनि हाम्रा लोकतान्त्रिक पार्टीका नेताहरू त सडकमा सेना ल्यायो नि त, शान्तिपूर्ण ढङ्गले बाटोमा हिँड्न गएका मान्छेहरूलाई चाहिँ टियर ग्यास अनि गोली हानेर मार्यो नि त। त्यो देखिरहेको छ त, भिडियो फुटेजहरू देखिरहेको छ नि त, पत्रकारहरूले आगो लगाइरहेको छ, हिँड्ने विद्यार्थीहरूले गोली हानिरहेको छ। के तानाशाही यिनीहरू पनि होइन नि त नि? त्यसैले कुनै पनि व्यवस्था तानाशाही हुन्छ, तर यसको मतलब तानाशाही व्यवस्था हुनुपर्छ भन्ने होइन। व्यवस्था लोकतान्त्रिक व्यवस्था हुनुपर्छ, विश्वमा उत्कृष्ट व्यवस्था हो। संविधानले निकै कुराको नागरिक अधिकारहरू स्थापित गरेको छ, तर आज हाम्रा संविधानले लेखेका कुराहरू नेपालको नागरिकहरूले कहाँनिर उपयोग गर्न पाएको छ। आज एउटा मान्छे पैसा भएन भने हस्पिटलमा मरिराखेका हुन्छ, छटपटाइराखेका हुन्छ। आज एउटा मान्छे खाना पाएर गाउँमा चाहिँ उसको चाहिँ जीवन स्तर कस्तो अवस्था चाहिँ दयनीय देखिरहेको छ नि। त्यसैले गर्दा तपाईँहरू शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपबाट निजीकरण गर्दै थियो सरकारले। आज टिचरहरूको 21 दिनको आन्दोलन आफै किन ती मागहरू पुरा गर्नु? यो त शैक्षिक माफियाहरू, भू माफियाहरू, जल माफियाहरूले चलाएको देश हो नि त। सरकार त बिचौलियाहरूले चलाउँछ नि, कहाँ त्यो केपीजीले चलाउने सरकार, प्रचण्डले चलाउने सरकार, शेरबहादुर देउवाले चलाउने सरकार, त उही मान्छे चलाउँछ क्या। ती 55-56 यो देशका हुने खाने पुँजीपति दलाल नोकरशाही पुँजीवादीहरूले देशको सरकार चलाइराखेका छन्। त्यसैले जो मान्छे यहाँ नेपालमा शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि चलाउने त्यही मान्छे हो, ओली भए पनि अहिले चलाइराखेका मान्छे त्यही हो, अब अर्को प्रचण्ड भए पनि त्यही हो, माधवजी भए पनि त्यही हो, अर्कोजी भए पनि त्यही हो, चलाउनु त्यही मान्छेहरू बिचौलियाहरूले चलाइराखेका। त्यो भएर देशको अर्थतन्त्र आज तपाईँहरूले हेर्नुभयो भने पुँजीगत खर्चको हिसाबले कुरा गर्ने हो भने यो कस्तो देश हो? तपाईँहरू यो मञ्चमा साथीहरू अलिअलि तपाईँहरू पार्टीमा बहस चलाउनुहोस्। म तपाईँलाई एकदम विनम्रता साथ भन्न चाहन्छु, आज 85% पैसा चाहिँ देशको कुल बजेटको 85% पैसा पुँजीगत चालु खर्च गर्ने, कर्मचारी जनप्रतिनिधिहरूलाई खर्च गर्ने, 15% पैसा चाहिँ पुँजीगत खर्च गर्ने, देशका पूर्वाधार निर्माण र जनताका रोजगार र जनताका सारा कुराहरूको हल गर्ने तरिकाले छुट्याएको 15% बजेट भनेको कति हो? 3 खरब 92 अरब पैसा यो सरकारले अहिलेसम्म छुट्याएको छ। यो आर्थिक वर्षमा त्यसको अहिले एक चौथाइ पैसा खर्च गर्न सकिरहेको छैन, जसले 1 खरब पैसा खर्च गर्न सकिरहेको छ। आजको दिनसम्म मलाई लाग्छ 21-22% पैसा खर्च गर्न सकेका होला। आज सडकमा काम गर्ने मान्छेहरू, मजदुरहरू, किसानहरू, श्रमजीवीहरूले पैसा पाउन सकिरहेका छैन, उद्योगिक व्यवसायहरूले पैसा पाउन सकिरहेको छैन। आज निर्माण व्यवसायहरू त अब फोन स्विच अफ गरेर थला परेर भाग्ने भइसकेका छ। अब यहाँका व्यापारी सेपारीको अब एक दुई वर्षपछि तपाईँले भन्दै आएको छु, ए मलाई त केही भएको छैन भन्ने मान्नु भएको छ, बिस्तारै हुन्छ, एकैपल्ट कसैले हुँदैन। त्यसो भए परिस्थिति के छ भने यो देशका सबै मान्छेहरूको सम्पत्ति ब्याङ्कहरूले चाहिँ आफ्नो नाममा लिँदैछ। ती ब्याङ्कहरू कस्ता मान्छेहरूका छन् भने यो देशका दलाल नोकरशाही पुँजीवादीहरूको छ। यो नेपालमा अर्ध सामन्ती व्यवस्था छ, अर्ध औपनिवेशिक व्यवस्था छ। यहाँ यो देशमा अहिले सबैभन्दा के छ भने दलाल नोकरशाही पुँजीवादी भनेको कस्तो मान्छे हो भने यो सारा चिज कब्जा गर्ने त्यो एउटा दलाल पुँजीवाद थियो। नोकरशाही भनेको राज्य सत्तामा भएका लाभको पद धारण गरेका यी जनप्रतिनिधि, यी मन्त्रीहरू र सचिवहरू, सारा मान्छेहरूको पैसा पनि त्यही गएको छ, त्यही दलाल नोकरशाही पुँजीपतिहरूसँग गएको छ र यो देशको सबै सम्पत्तिहरू त्यहाँ एक ठाउँमा कलेक्सन भइरहेको छ र तल जनताको एकदम निकै ठुलो चिल्लीबिल्ली हुने स्थिति देखिरहेको छ। यतापट्टिबाट यो समस्या यति सजिलै यही यथास्थितिमै समाधान हुनेवाला छैन। अर्को कुरा, हामी जनप्रतिनिधिहरू कति चाहिन्छ यो देशमा? हामी विश्वका विकसित मुलुकहरूलाई हेर्ने कि नहेर्ने? धेरै टाढा किन जानु पर्यो? यही चाइना र इन्डियालाई हेर्ने भयो नि त। आज जनसङ्ख्या हाम्रो कति हो त? 3 करोड जनसङ्ख्या छ, 1 करोड त बाहिर गइसक्यो। 2 करोड जनसङ्ख्या भएको देशमा चाहिने जनप्रतिनिधि कति हो? यहाँ चाहिने कर्मचारी कति हो? सेना प्रहरी कति हो नि त? यो पनि बहस गर्नु जरुरी छ नि त। अब पैसा नआउने कर्मचारी जनप्रतिनिधि तलब आउने पैसा नपुग्ने, अनि जनप्रतिनिधि बनाएको वडा सदस्य विदेश तलब खातामा हालिदिएको छ, अर्को वडा अध्यक्ष। अब रिफर्म गर्नुपर्छ, एकदम डिलिट स्क्यानिङ गर्नुपर्छ नि। भाइरस भयो भने त क्यामेरा पनि हामीले कम्प्युटर पनि डिलिट गर्नुपर्ने हुन्छ, त्यहाँ स्क्यानिङ गर्नुपर्ने हुन्छ, मोबाइल गर्नुपर्ने हुन्छ। यो राज्य व्यवस्थामा भएको कर्मचारीहरूको यो जो खालको अहिले चाहिँ प्रणाली छ नि, प्रशासनिक संयन्त्र, यसको राज्य संरचना र जनप्रतिनिधिको व्यवस्था र निर्वाचन प्रणालीलाई हामीले सुधार गर्नुपर्ने देखिरहेको छ। पैसा करोड पैसा खर्च गर्ने, अरब पैसा कमाउने यो चुनाव हो। यसो विरोध गरिराखेको हुन्छ, जनता दिन चेता हुन्छ, चेता मान्छे सबै विदेश गइजाने, चुनावको दिन एउटा त्यहाँ गाउँमा भएको त्यो एउटा त्यो ऊ हुन्छ त्यहाँ के भन्छ त्यसलाई बेट, त्यो मेयरले अलि सानो सानो पैसा दिन्छ, 1-2 लाख रुपियाँ लिन्छ, कोटा सोटा खुवाएर लाइनमा लिन्छ, भोट हाल्न लगाइदिन्छ, त्यही भोट हाल्छ। अनि चुनाव कस्ता मान्छेले जित्छ भने दलालहरू, भ्रष्टाचारीहरू पैसा खर्च गरेर दिन्छ, ती पैसा कमाउँछन् नि त। त्यसले गर्दा यी सबै कुराहरूमा अहिलेको व्यवस्था भनेको करोड खर्च गर्ने अरब कमाउने, अरब खर्च गर्ने खरब कमाउने व्यवस्था भएको छ। यो सिस्टमबाट चाहिँ कुनै पनि जनताको हित हुन सक्दैन। यो अहिलेको लोकतन्त्रबाट कुनै पनि जनता जोगिन सक्दैन, कसैको पनि भलो हुन सक्दैन, हित हुन सक्दैन। यो कुरामा मैले हाम्रो पार्टीमा बहस चलाएको छु। मैले हाम्रो पार्टीको नेतालाई भनेको छु, तपाईँ यस्ता चाहिँ बुकुम फुसेको कुरा नगर्नु भनिरहेको छु मैले अस्ति माधव नेपाललाई, यो बहस गरौँ। अनि पूर्व सुविधाहरू छ, पूर्व विशिष्टहरू मरुजी सुविधा खाने, मरुजी सुविधा खाने पूर्व विशिष्टहरूले के काम छ? अमेरिकाको बाराक ओबामा त्यहाँ ती मान्छेहरूलाई चाहिँ चाहिँदैन त, उनीहरू त शरम गर्छ नि फेरि आफ्नो चाहिँ जिम्मेवारीबाट बाहिर गइसकेपछि। त्यतातिर छैन। मरुजी सेवा सुविधा खानुपर्ने, प्रहरी चाहिने, सेक्युरिटी चाहिने, सुरक्षा चाहिने, यस्ता खालका यो व्यवस्था हामीले चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। त्यो नभइकन यो लोकतन्त्र शुद्धिकरण हुने स्थिति मैले देखिरहेको छैन है।
गतिविधिहरू सञ्चालन गर्यौँ। त्यसले आजीव संसदीय व्यवस्थालाई मान्ने तत्कालीन सात दलहरू र माओवादीलाई एक ठाउँमा ल्यायो, जो महान जनयुद्धको नेतृत्व गरिएको थियो 52 साल फागुन 1 गतेदेखि। यो दुईटा कुराको फ्युजनबाट, दुईटा कुराको मिलनबाट, समझदारीबाट मूलत हामीले लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। अब हामीले यहाँनिर दुईटा पार्टलाई हेर्न जरुरी छ जस्तो लाग्छ मलाई, एउटा लोकतन्त्र, अर्को गणतन्त्र। यी दुईटा जस्तो सुकै भने पनि खासमा हाम्रो नेपालको सन्दर्भमा एउटै कुरा हो। लोकतान्त्रिक गणतन्त्र जो हामी परिभाषित गरिरहेका छौँ र मान्दाखेरि यताउता डेडलाइनको हिसाबले माने पनि खासमा एउटै कुरा हो जस्तो लाग्छ। यद्यपि यसका लागि जुन उद्देश्य, मूल्य, मान्यताद्वारा हामीले स्थापित गरेर जुन खालको व्यवस्थाको परिकल्पना गऱ्यौँ र ल्यायौँ, तर अहिले हाम्रो अगाडिको च्यालेन्ज, हिजो हामीले जनयुद्धमा रहँदाखेरि जुन खालको मूल्य मान्यतालाई स्थापित गर्न खोजेका थियौँ, यतातिर आउँदाखेरि संसदीय व्यवस्थाभित्रका केही मूल्य मान्यताहरू थिए, त्यो दुईटा कुरालाई हामीले एक ठाउँमा ल्यायौँ। अब अहिले हामीले हेरेको, मैले आफ्नो बुझाइमा र हामीले हेरेको कुरा के हो भने व्यवस्था परिवर्तनको हिसाबले आमूल परिवर्तन त होइन, तर धेरै चिजहरू जनताका होइन राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवाललाई लिएर जनयुद्ध गरेका थियौँ र त्यसका धेरै विषयहरूलाई के भने संविधानमा त हामीले त्यो कुरालाई एड्रेस गर्ने कुराको व्यवस्था यो व्यवस्थाभित्र गरियो। तर हामीले यहाँनिर सवाल के हो भने जो खालको व्यवस्थाभित्र जनताका आवश्यकताहरू, जनताका मागहरू, जनताका समस्यालाई सम्बोधन गर्ने कुरा र अधिकारलाई सुनिश्चित गर्ने कुरा हो, त्यो कुरालाई धेरै चिजहरू हल भएका छन्। तर अब यहाँनिर के हो भने च्यालेन्ज हाम्रो अगाडि समस्याहरू, निराशा, चुनौती र सम्भावनाको कुरा गर्दाखेरि के देखिन्छ भने के निराशा कहाँ छ भने त्यसलाई व्यवहारिक रूपमा लागू गर्ने कुराहरू हो। जनताले आफ्नो जनजीवनलाई परिवर्तन गरेको अनुभूति गर्न पाएन। कानुनमा त्यसलाई एड्रेस गर्यो, संविधानमा एड्रेस गर्यो, तर त्यसलाई व्यवहारिक रूपमा लागू गर्न दिएन, लागू गर्न सकिएन। अहिलेको च्यालेन्ज भनेको, चुनौती भनेको व्यवहारिक लागू गर्ने कुराको चुनौती धेरै ठुलो कुरा हो जस्तो लाग्छ। आमूल परिवर्तन अहिले यो संविधानले धेरै कुराहरू हामीले सोचे जस्तो त दिँदैन। हामीले चाहना हाम्रो 52 साल फागुन 1 गतेको चाहना भने त जनप्रजातन्त्र हो, तर हामी एउटा सम्झौतामा आइपुग्दाखेरि यो संविधान जो बनायौँ त्यो सम्झौताको दस्तावेज हो भन्यौँ। त्यस कारण हामीले पूर्ण रूपले धेरै चिजहरू यसबाट हामीले अपेक्षा गर्न सक्दैनौँ। तर पनि संविधानमा धेरै कुरा के लेखियो भने दुई तिहाईको बहुमतले धेरै चिजहरू च्याम्पले गर्न सक्छ र समयअनुसार यो परिवर्तन हुन्छ भनेकै छ। र संविधानमा के कुरा लेखियो भने घाँस, बास, शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी यो सरकारले राज्यले गर्नेछ र मान्छेहरू घाँसको कारण, बाँसको कारण, शिक्षा र स्वास्थ्य र रोजगारको कारणबाट प्रताड़ित हुनुपर्ने छैन र समस्यामा रहनुपर्ने छैन भनेको छ। तर यो कुरा कानुनमा लेख्न पाइयो। हिजो हामीले जनयुद्धमा लाग्नु पूर्व के थियो भने यो कुराहरू उठाउन पाइँदैन थियो, भन्न पाइँदैन थियो, केही पनि थिएन। तर अहिले व्यवहारिक रूपमा त्यो कुराहरू लागू गर्ने कुरामा केही समस्याहरू रहे र अहिलेको लडाइँ मूलभूत रूपमा लडाइँ भनेको त्यसको व्यवहारिक अनुभूति गर्ने कुरा हो। जनताले राहतको महसुस गरिरहेको छैन, व्यवहारिक रूपले कार्यान्वयनको महसुस गर्न पाइरहेको छैन। दलहरू यो पोइन्टमा चुकेका छन् र अहिले अब यो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको विषयमा आउँदाखेरि फेरि समीक्षा गर्नुपर्ने पार्टमा दलहरू पुगेका छन्। मलाई लाग्छ दलहरूले पनि एउटा शिक्षा लिएका छन्, चाहे त्यो राजावादी आन्दोलन अरू होस् या स्वतन्त्रको कुरा होस् या बहसको कुरा होस्, अहिले काहीँ न काहीँ रूपमा राजनैतिक दलहरूले आफूलाई सुधार गर्नुपर्नेछ र जनताका आधारभूत आवश्यकताहरू परिपूर्तिको बाटोमा लिनुपर्नेछ भन्ने कुराको फिल अब राजनैतिक दलहरूले गर्नुपर्ने ठुलो चुनौती आएको छ र त्यो गर्दै गइरहेका छन्।
तर चाहिँ अब प्रवृत्ति के भयो भने निर्वाचित भइसकेपछि म त राजै भएँ क्या हो हिजोको भन्ने त्यो हामीमा दम्ब हुन थाल्यो कि म त जनताको सेवक भएँ भन्ने अनुभूति हुनु पर्यो नि त। मैले जनताको बोझ बोक्नको निम्ति र जनताले दिएको कार्यभार पुरा गर्नको निम्ति म यहाँ आएको हुँ भन्ने भन्दा पनि म त यति पैसा खर्च गरेर आएको, जनताबाट आएको, अब त 5 वर्ष त मलाई चलाउन सक्दैन, पार्टीले पनि चलाउन सक्दैन, म नै हुँ भन्ने खालको प्रवृत्ति भयो। अहिले हामी विभिन्न फोरमहरूमा राजनीतिक दलको नेतृत्व र जनप्रतिनिधिहरू बिचको पनि टकराव देख्छौँ। वास्तवमा त्यो समन्वय छैन, पार्टीसँग समन्वय भएर जनप्रतिनिधिहरू चलिराख्नु भएको छैन भन्ने कुरा विभिन्न फोरमहरूमा सुनिन्छ, त्यो वास्तविकता पनि हो जस्तो लाग्छ। त्यसो भए कारणले राजनीतिक, मलाई लाग्छ राजनीतिक पार्टीहरूले नै पालिका भनौँ न स्थानीय सरकार अथवा जोसुकै सरकार हो त्यो चलाउनु पर्छ होला जस्तो लाग्छ। किनभने पार्टीको नीति निर्देशन अनुरूप भयो भनेपछि बल्ल त्यो शासन सत्ता सञ्चालन हुने हो। व्यक्तिगत रूपमा जसरी सञ्चालन हुँदा यो खालको विकृतिको अवस्था सिर्जना भयो। त्यसो भए कारणले हामी अझै पनि निराशा हुनुपर्ने छैन र अहिले जो पछिल्लो परिवेशमा वास्तवमा यो खालको अन्तर्क्रिया केन्द्रमा पनि एनजिओ फेडरेसनले वास्तवमा पहिला हिजो 65-63को आन्दोलनको बेला पनि नागरिक समाजले नै यो देशको व्यवस्था बदलिनको निम्ति जुन खालको मास ग्यादरिङ त्यो खालको आन्दोलन गर्यो, सुरुमा राजनीतिक दलहरूप्रति जनविश्वास नभइरहेको सन्दर्भमा नागरिक समाज सडकमा आएर नै यो खालको मुभमेन्ट अगाडि बढेको थियो। त्यसो भए कारणले अहिले पनि जो एउटा सडकमा राजा आइहाल्छ कि क्या हो भन्ने खालको र राजा ल्याउँछु भनेर जो दम्बका साथ अगाडि बढिराखेको सन्दर्भ छ, मलाई लाग्छ हामी कतिपयमा पनि बुझिराखेकै मान्छेले पनि राजा आइहाल्छ कि क्या हो भन्ने पनि हुन्छ। मलाई लाग्छ राजा आउनको निम्ति त केही निश्चित नीति र नियम त छ होला, संविधान छ होइन, संविधान परिवर्तन गरेर आउन सक्नु पर्यो, होइन भने ठुलो युद्ध क्रान्ति हुनु पर्यो। मलाई लाग्छ त्यो म युद्ध क्रान्ति सम्भव देख्दिनँ। यदि राजाको कुरा हो भने संविधान संशोधन गरेर आउन सक्नु पर्यो र चुनाव लडेर आउनु पर्यो, त्योभन्दा बढ्ता कुरा अरू होला जस्तो लाग्दैन। र एउटा पारिवारिक व्यक्ति पारिवारिक हस्तान्तरण, एउटा परिवारको सदस्य नै जन्मने बित्तिकै त्यो देशको प्रमुख हुने भन्ने कुरा मलाई लाग्छ अब त्यो हाम्रो कल्पना बाहिरको कुरा हुन्छ जस्तो लाग्छ। किनभने हामी अहिले जनताको छोरो जेसुकै होस् राम्रो काम गर्न सक्ला नसक्ला, तर पनि जनताको छोरो यो देशको राष्ट्रपति हुने, प्रधानमन्त्री हुने जो एउटा प्रणाली हामीले थालनी गरेका छौँ। एउटा दलितको छोरा होला, जनजातिको छोरा होला, एउटा गुरुङ नेवार बाहुन जसको छोरा होला, अहिले यो देशको भूगोल एउटा हिमाल पहाड तराई बसेको एउटा हरेक नागरिक यो देशको शासन सत्ता चलाउन पाउने व्यवस्था मलाई लाग्छ यो उत्कृष्ट व्यवस्था हो। तर हामीले चलाउने मान्छेहरूले यो हामीले आफ्नो परिवारवाद, नातावाद, कृपावाद लगायतको कुरा गरेर हामीले जो हाम्रो दुःख गरेर खाएको ग्रामीण भेगको कार्यकर्ता त्यसलाई भुलेर कसले आफूलाई काठमाडौँ जान टिकट काटिदिन्छ, कसले आफूलाई लगानी गरिदिन्छ, त्यो खालको नेता, त्यो खालकोलाई प्रायोरिटी दिएर अगाडि बढाउँदा नै यो खालको अवस्था सिर्जना भएको। हामी नागरिक समाजले वास्तवमा जनतालाई आशा र प्रत्याभूति दिलाउनु पर्छ जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दा हामी सबैले जुन खालको यो बुझिराखेको पनि छ, मलाई लाग्छ त्यो देश चलाउने नेताहरूले नबुझेको त पक्कै पनि होइन होला, तर उहाँहरूलाई के कारणले केले भोगिराखेको छ, यो अघि पनि कुरा धेरै उठ्यो, यो देश बिचौलियाको हातमा जान लागेको हो कि त भन्ने कुरा स्वयं ठुलै पार्टीका ठुलै नेताहरूले पनि, जिम्मेवार नेताहरूले पनि गर्न थाल्नु भएको छ। त्यसो भए कारणले हामी सुध्रिनुको विकल्प छैन, सबै जनप्रतिनिधि र राजनीतिक दल सुध्रिनुको विकल्प छैन र यो देशमा गणतन्त्रको विकल्प अर्को व्यवस्था छैन। त्यसो भए कारणले हामी सबै जुन खालको अब आगामी दिनमा पनि हामीले विभिन्न खालका त्यो खालका लबिङ गर्नुपर्छ जस्तो लाग्छ। जिल्लामा पनि मलाई लाग्छ एउटा नागरिक समाजहरूको तर्फबाट एउटा अलिकति खबरदारी, चेतावनी यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू, अन्तर्क्रियाहरू, गोष्ठीहरू भइराख्नुपर्छ होला जस्तो लाग्छ। त्यसले अलिकति उजागर पनि बनाउँछ। त्यसो भएको कारणले गर्दा आजको यस कार्यक्रममा म पुनः सम्पूर्ण उपस्थित भएर यो कार्यक्रम सफल पार्नुभएकोमा सम्पूर्ण सहभागीहरू, अतिथिहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।